तिमीहरूलाई रिग्रेट भएर होला होइन। आज चाहिँ म अस्ट्रेलिया पुगेको छु क्या। हिजोको दिनमा केही गर्नु सक्दैन भनेर तिमीहरूले मलाई छोडेर गएको थियो होइन। आज म हेर अस्ट्रेलिया पुगेको छु, अस्ट्रेलिया। अब तिमीहरू रिग्रेट हुँदै टाउको कनाउँदै बस। हेर मैले ढाँटेको भए पनि त्यहाँ हेर I love Australia camping लेखेको छ।
आज चाहिँ म अस्ट्रेलियन क्याम्प हिँडेको नि त होइन, तर अलिक उयो रहेछ कि जङ्गलै जङ्गल रहेछ कि टाढो। यहाँबाट यता पनि छैन यता पनि छैन भनेपछि सिधा भन्दै थियो, सायद यो होला। पुरै जङ्गल छ है। कता हो कता अल खेल्ने ठाउँ रहेछ यहाँ भैँसी। बाटै देख्दैन यार। यतिर बाटै बाटो छ यार पुरै। हो कतामा आमफुली अन्दाजी हिँडेछ। र्याउ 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 काराको बाइक, केही पनि छैन, केही पनि। चराको आवाज पनि सुन्दैन। र्याउ र्याउ गरेर झ्याप्पै बादल लाग्नु लाग्यो आम्पाको। ऐ मरियाला जस्तो हो गलेर यस्तो लेकमा छ फेरि रुख रहेछ यहाँ मैदान खालको। मलाई थाहा छैन कि म कहाँ पुगिरहेको छु भनेर। जानु खोजेको छु, अस्ट्रेलियन क्याम्प हो, यता उँभो छ अरे भनेर हिँडेको, कहाँ छ त्यो पनि थाहा छैन। यस्तो भिरको टुप्पा टुप्पा मात्रै आइपुग्छ। डेन्जर यार, बाटो खतरा डेन्जर रहेछ। बाटो डेन्जर। सायद यही रहेछ अस्ट्रेलियन क्याम्प भने। म चाहिँ अस्ट्रेलियन क्याम्प आइसकेको छु। अनि यहाँ टुरिस्टहरू रहेछ, जस म पनि टुरिस्टै भइरहेको छु। यता चाहिँ ट्रेनहरू रहेछ टक्क लगाएर। त सबै ठाउँ ट्रेन। अनि यहाँ चाहिँ अब नेपालको फेरि ठुलो झन्डा रहेछ यहाँ चाहिँ। यो यहाँनिर यो डस्टबिन रहेछ टक्क लगाएर डोकोको डस्टबिन। अनि यता पसिनाले गाह्रो भयो। अनि यता चाहिँ के अरे टेबलहरू रहेछ, यहाँ पनि रहेछ। क्या यो side I love Australian camp भनेर यहाँ लेखेको रहेछ, क्याम्पिङ यहाँ रहेछ है टक्क लाएर। ल यतिर लोकल भाले रहेछ, लोकल कुखुरा हो। नाम के तिम्रो? आयुष। कति पढ्छ? अलि यता आउन। होमा आयुष के? Gurung. Nice to meet you. यो पिङ खेल्ने ठाउँ पनि रहेछ, दसैँ आयो नि त। अनि यहाँ एकजना बहिनीले चाहिँ बुनिरहेको रहेछ, के अरे के टोपीहरू हो, ढाका सलहरू बुनिरहेको रहेछ होइन। टक्क लगाएर यो कुन ठाउँ हो यो ठ्याक्कै भन्नुपर्दा?
Australia camp.
Australian camp कहाँ अरे यो? अर्को पनि नाम छ नि त यसको, ठुलो खर्का।
ठुलोखर्क।
अनि अर्को यो कुन जिल्ला?
कास्की।
कास्की जिल्ला है, पोखरा कास्की जिल्ला। उहाँ चाहिँ कति वर्ष पुग्यो अब नु?
म 20।
सायद मभन्दा 20, 3 वर्ष कान्छी रहेछ। अनि तिमीले त पेसा राम्रो गरेछौ त, कति भयो सिकेको?
धेरै भएन, 2 महिना।
2 महिना?
हजुर।
अनि के मन भएर सिकेको नि यो? जस्तै हुन्छ नि, काम गर्नुभन्दा अगाडि सोचाइ के थियो त? सिकेर के गर्छु म, आफूले आफूलाई के अरे आफूले आफूलाई चाहिँ केही गरेर चाहिँ अगाडि बढ्न चाहन्छु भन्ने खालको होइन, कि आफैले आफैलाई जब दिन्छु भन्ने खालको हुन्छ नि, के थियो त?
हजुर। अब आफूले सिक्छु अनि अरूलाई पनि सिकाउँछु भन्ने।
सेल्फ इम्प्लोइ, मतलब आफू पनि सिक्ने अरूलाई पनि सिकाउने, एकदमै राम्रो के अरे सोचाइ हो।
हजुर।
र यस्तै यस्तै मान्छेहरू मात्रै नेपालमा फेला पऱ्यो भने चाहिँ नेपाल के हुन्छ, छिटै बन्छ है। तर म जस्तै यसरी के भिडियो बनाउँदै हिँड्ने मात्रै फेला पऱ्यो भने चाहिँ के हुन्छ? के हुन्छ? बिग्रिन्छ है सायद। नाम के हो तिम्रो?
मेरो विनिता।
विनिता।
हजुर।
कतिमा पढ्दैछौ?
म 12 भएर बसेको।
12?
हजुर।
ओके, होइन त?
हजुर।
कुन फ्याकल्टी हो?
एजुकेसन।
एजुकेसन। ल, पछि नर्स बन्ने हो? ए नर्स रे टिचर बन्ने हो?
हजुर।
ल ठिक छ। हाम्रो मिसको सोचाइ अहिले के अरे आफै काम गरेर सिकेर अरूलाई पनि सिकाउने भन्ने एउटा धारणा बोकेर अगाडि बढिराख्नु भएको रहेछ। अनि अर्को कुरा के भने एजुकेसन फ्याकल्टीबाट रहेछ। अनि भोलिको दिनमा के भन्ने, मिस बन्ने र धेरै बच्चाहरू यानि कि युवाहरूलाई चाहिँ एउटा राम्रो ज्ञान दिने हो नि त।
हजुर।
भनेपछि हाम्रो नेपाल उहाँ जस्तो मान्छे मात्रै फेला पऱ्यो भने चाहिँ छिटै बन्छ है त। म चाहिँ सिङ्गिङ बललाई बजाउनु गइरहेको छु। यसलाई चाहिँ जति घुमायो त्यति चाहिँ के अरे खरो खरो बज्छ अरे। ट्राई गरौँ न त है। ओ माका, ओहो, सुन्नु है त, जति घुमायो त्यति। अम्बो, वा, भेरी नाइस, धेरै राम्रो रहेछ है।
हुन नि हो नि त। अब सामान्य बुझ्नु न, स्कुलको मुख्यमा देखेको स्कुलको पढाइ यहाँ त 5 कक्षासम्म त कहाँको, अनि 2 + 2 4 भन्ने भइसक्यो हुन्छ त।
Love Australian.